सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार, सम्पूर्ण मिडियामा यसलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, हिजो मात्रै विशेष गरेर सामाजिक अभियन्ता अर्थात् PhD scholar भनेर चिनिने र पछिल्लो समय विशेष गरेर आफ्नो आवाज अन्यायको विरुद्धमा विशेष गरेर एकदमै दह्रो खरो रूपमा प्रस्तुत गर्दै आउनुभएका पुण्य गौतममाथि एक किसिमको प्रहार भएको छ, दुर्व्यवहार भएको छ। अर्थात् सामाजिक सञ्जालमा त्यसले निकै यतिखेर तातिरहेको छ। सामाजिक सञ्जाल मास मिडियाहरूमा त्यो समाचार एकदमै भाइरल भइरहेको छ। यसको विषयमा सत्य तथ्य के भएको थियो यतिखेर हामी पुण्य गौतम सर र उहाँको चाहिँ सम्पूर्ण साथीहरूसँग छौँ। म सर्वप्रथम पुण्य सरसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई, सबैजनालाई स्वागत छ है।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
हजुर,
के भएको थियो घटनाको अलिकति पृष्ठभूमि बताइदिनुहोस्।
पहिला सामूहिक रूपमा हामी सबैको परिचय लिउँ, वान बाई वान। परिचय दिनु जरुरी छैन। मङ्गल थापाजी
म त मङ्गल थापा हो। म चाहिँ
ओके, होइन उहाँ
आफ्नो उहाँ राइटर हुनुहुन्छ होइन, अलिकति म परिचय दिन्छु।
काठमाडौँ छु।
काठमाडौँ पोस्टदेखि the Himalayan लगायतका पत्रिकामा आर्टिकल लेख्नुहुन्छ, उहाँ डबल डिग्री हुनुहुन्छ, एजुकेटेड र अहिलेको एकदम इमर्जिङ उहाँ वक्ता पनि हो।
उहाँको परिचय सबैलाई थाहा छ पुण्य सर।
र उहाँ
जस्तो यो घटना कसरी घट्यो भन्ने विषय चाहिँ एकदम चासोको विषय बनेको छ कि उहाँको परिचय, मेरो परिचय, तपाईँको परिचय गर्दाखेरि 10 मिनट बित्छ,
हजुर, हुन्छ हुन्छ हुन्छ, हस्, हजुर, हस्
त्यता लस नगरौँ।
जनताले हेर्दैनन् क्या।
हस् हस्,
तपाईँको यो घटना के भएर घटेको थियो यो एकदम चाहिँ पोइन्ट वाइज जाउँ।
ओके। हिजो एउटा बहुत दुर्भाग्यपूर्ण र सायद मिडियाको लागि राष्ट्रिय लज्जाको विषय पनि होला यो, मिडियाकर्मीको भेषमा घुसेका केही आतङ्ककारी शैलीका आपराधिक चिन्तनका गुन्डागर्दीमा अभ्यस्त डनगिरीमा महारत हासिल गरेका केही मानिसहरू म माथि जाई लागे र ती मानिसहरूले के गरे भन्ने कुरा मैले तपाईँलाई बताइरहनु परेन।
एकदमै एकदमै। अह अह
लछार पछार गरे। मैले मेरो इन्टरभ्यू दिन्न भन्ने मेरो संवैधानिक हक प्रयोग गर्दा होइन, दिनै पर्छ भनेर कठालो समाए, थुके, मामुवाला कुराकानी गरे, गाली गलौज यति वर्षाए कि शब्दकोशमा भएका सबै गालीका शब्दहरू चुनी चुनी म विरुद्ध प्रयोग गरेको कुरा मैले भन्नु पर्दैन। र यतिसम्म भएको छ कि अपहरण शैलीमा मलाई त्यहाँ झन्डै बाँधेको अवस्थामा राख्दा मैले 100मा फोन गरेर पुलिसलाई यस्तो यस्तो भयो, मलाई अपहरण गरियो भनेर जब मैले भने उहाँहरूले स्वीकार गर्नुभएको छ।
अह अह
त्यहाँ त्यो भिडियो सुन्नु होला, हो अपहरणै हो भन्नुभएको छ। सङ्गीन अपराध भएको छ, ज्यान मार्ने उद्योग भएको छ, मानहानि भएको छ। र एकजना बिबिसीमा काम गर्ने रेपुटेड पत्रकारले मलाई के भन्नुभयो भने तपाईँको यो भिडियो फुटेज अन्तर्राष्ट्रिय रूपमा डकुमेन्ट्री बनाएर लगिँदैछ र संसारको यो पहिलो घटना हो जहाँ पत्रकारले एउटा विचारकलाई, एउटा नेतालाई अपहरण शैलीमा लगेर कुटपिट गरेर अनि त्यसपछि गाली गलौज गरेर लछार पछार पारेर बेहोस बनाएर त्यस्तो किसिमको अमानवीय दुर्व्यवहार गरेको छ दुनियाँमा।
अह अह
उहाँले भन्नुहुन्थ्यो म च्यालेन्ज गर्छु, तपाईँ पनि हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, कुनै भिडियो पनि पत्रकारले अरूले गरेको होला, पत्रकारले चाहिँ यसो गरेको छैन क्यामेरा तेर्साएर। र म अर्को कुरा पनि भन्न चाहन्छु, तपाईँहरू प्रेस स्वतन्त्रताको कुरा गर्नुहुन्छ साथी हो, तपाईँहरूलाई सम्मान गर्छु, तपाईँहरूको भविष्य उज्जवल होस्, तर ठिक छ, सन्तोष सापकोटा र कमल बस्नेतले त कुटपिट गरे, हामीले गरेका छैनौँ भनेर तपाईँहरू पानीमाथिको ओभानो बनिरहनु भएको छ।
अह अह
तपाईँहरू पहिला मान्छे कि क्यामराम्यान, पहिला तपाईँहरू मिडियाकर्मी कि मान्छे? यदि मान्छे हो भने पुण्य गौतममाथि भएको त्यो घटना बेहोस भइसकेपछि तपाईँहरू भिडियो खिच्न लाग्नु भएको छ। एकचोटि तपाईँलाई मानव समुदायले, अन्तर्राष्ट्रिय समुदायले तपाईँ घर जाँदा तपाईँको भाइ, दाजुभाइ, आमा बुवा, पत्नी सबैले सोधे होलान् तपाईँले किन उठाउनु भएन पुण्यजीलाई भनेर।
अह
र पुण्य गौतम त्यस्तो अवस्थामा परेको थियो। र म अर्को कुरा पनि भन्न चाहन्छु कि 8वटा मिडिया मैले नोटिस गरेको छु, एउटा दुईवटा त चिनेको छैन, जम्मा एउटा राम्रो अनलाइन टिभीमा आएको छ अन्त भिडियो खोइ।
अह अह
म 8वटा मिडिया कर्मी साथीहरूलाई सम्मान गर्दै भन्न चाहन्छु के तपाईँहरू त्यो भिडियो गायब गरेर अनि अपराध ढाकछोप गर्ने प्रयत्नमा हुनुहुन्छ, तर तपाईँहरूको त्यो प्रयत्नको पर्दाफास भयो। म भन्छु 8वटा मिडिया एक नम्बर, म क्रमशः भन्दै जान्छु, हेलो टिभी को मिलन बस्नेत र त्यो म नामै भनिदिन्छु विनिता भन्ने दुईजना बहिनी र भाइले खिचेको छ।
ठ्याक्कै म थोरै अह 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 अह
मसँग त उहाँहरूले अझ के लाचार भएर भन्नुभयो भने तपाईँलाई हातपातै गरेको छैन पनि भन्नुभयो, त्यसको रेकर्ड मैले राखेको छु।
अह
ए साथी, तपाईँको आँखा के भयो?
अह
हातपात भएको छ कि छैन? दुनियाँले देखेका छन्।
अह
हुँदा हुँदा पुण्य गौतमको ड्रामा भन्नुभएको छ। हस्पिटलले प्रमाणित गरेको छ पुण्य गौतमको प्रेसर बढ्यो, कुटपिट भयो, त्यसकारण ऊ बेहोस भयो भनेर हस्पिटलले रिपोर्ट दिएको छ। त्यता नजानी अनि गलत तरिकाले गर्ने र उहाँहरूले वाहियात वाहियात भिडियो हाल्नुभएको छ। म साइबर क्राइममा पनि जान्छु, नम्बर 1 यस्ता वाहियात।
अब दुई नम्बरमा जाउँ, ठिक छ।
अनि 2 नम्बरमा नेपाल पुकार अनलाइन टिभी। हुन त मैले सबैसँग एक राउन्ड कुराकानी गरिसकेँ। नेपाल पुकारको साथीले चुपचाप भिडियो खिच्नुभयो, उहाँले म हाल्छु भन्नुभएको छ, हेरौँ। हेलो टिभीले त निर्लज्ज ढङ्गले मैले खिचेकै छैन भन्यो, जबकि अरू अरू जम्मै फुटेज हालेको छ, त्यो चाहिँ हाल्नु भएको छैन। मिलन भाइ, तपाईँ, म भन्न चाहन्छु, म यो भन्दिनँ कि मेरो अनुहार बेचेर तपाईँहरूले करोडौँ कमाउनु भयो भनेर म यस्ता खिच्चा कुरा गर्न चाहन्न, म यस्तो फजुल कुरामा अल्झिन चाहन्न। तर तपाईँले यो के भन्नुभएको छ? अर्को मलाई एकजना साथीले भन्यो, हेलो टिभीको विनिता बहिनीले तपाईँलाई घोक्राइ मुन्ट्याइ गरेको छ। हुन त पछि मैले बुझेँ, भ्यानमा उहाँ पनि जानुभएको रहेछ। अब कतिपय त पानीमाथिको ओभानो बन्न आफ्नो केही करतुतहरू ढाकछोप गर्न पनि जान्छन्। म कसैलाई दोष लगाउन चाहन्न। ती बहिनीले पनि तपाईँको कठालो हो कि के तानेको यता झङ्गल झुङ्गल पारेको भनेको छ, म त्यता जान चाहन्न। मैले जे आँखाले देख्छु भिडियोमा, म बेहोस भएँ, त्यतिमा मात्रै जान चाहन्छु। प्रमाण जुट्यो भने चाहिँ छोडिदिनँ फेरि। र अर्को कुरा, तेस्रो नम्बर प्रयास मिडिया, खरो मिडिया, उहाँहरूले पनि हामी फुटेज राख्छौँ, कोही अलिअलि खिचेका छौँ भन्नुभएको छ कतिपय साथीहरूले।
तेस्रो नम्बर जाउँ। चौथो।
अनि त्यसपछि अर्को हेलो टिभी, अनि त्यो पुन्टे र अब सापकोटा उनीहरूले त राख्ने कुरा आएन। यसै गरी मैले कतिवटा मिडियाको नाम लिएँ, उहाँहरूले भिडियो 6वटा भने र त्यो बाहेक एक दुईवटा अरू मिडिया पनि छ, मैले तपाईँलाई पछि जानकारी गरौँला।
छवटा भयो अहिलेसम्म। जस्तो 8वटा मिडिया भनेर तपाईँले कोट गर्नुभयो, जस्तो उहाँहरूले तपाईँमाथि यसरी दुर्व्यवहार गर्नु सार्वजनिक ठाउँमा, त्यो पनि के कारण थियो होला? एउटा न एउटा कारण त हुन्छ।
होइन, आठैवटाले दुर्व्यवहार गरेको होइन, गलत कुरा बोल्नु हुँदैन। आक्रमणमै उत्रिएको चाहिँ 3टा मिडियाको मान्छे हो।
को को
एउटा मिडियाको मान्छे चिन्छु, मिडिया थाहा छैन, जसले मलाई घोक्राइ मुन्ट्याइ पनि गरेको छ, तानेर ल्याएको छ, घिसारेको छ।
मान्छेको नाम के हो?
म पत्ता लगाउँदैछु।
मान्छेको नाम के होला?
होइन, मान्छेको नाम थाहा नभएर त मैले भन्न सकेको छैन, उजुरी हाल्न सकेको छैन। म चाँडोभन्दा चाँडो पत्ता लगाएर त्यसको विषयमा उजुरी डेफिनेटली हाल्छु।
अर्को दुईजना।
अनि त्यसपछि दुईजना भनेको त मैले भनिहालेँ, सन्तोष सापकोटा र कमल बस्नेत। र म तपाईँहरूलाई भन्न चाहन्छु मिडियाकर्मी साथीहरू,
जस्तो यो तिनजना मिडियाका साथीले चाहिँ तपाईँमाथि हातपात भन्नुभयो तपाईँले होइन, दुर्व्यवहार जस्तो राम्रो कुरामा निकै त्यो भिडियो अहिले भाइरल भइरहेको छ, हामीले पनि हेरेका छौँ।
हजुर हजुर,
तपाईँलाई पुरै चाहिँ छातीमा समाएको छ, घोक्रे ठाक लगाइएको छ, दुर्व्यवहार गरिएको छ सार्वजनिक ठाउँमा, के कारण थियो होला? एउटा न एउटा रिजन त हुन्छ नि पुण्य सर।
होइन, उहाँहरूले गलत गलत अरू भिडियो हालेर अरूलाई भाइरल बनाएर यो घटना ढाकछोप गर्न लाग्नु भएको छ कतिपय साथीले।
होइन, ठिक छ, त्यो उहाँहरूको पाटो रह्यो, तर
म भन्छु सुन्नु न, होइन मेरो कुरा म तपाईँलाई गर्दैछु यथार्थ। हिजो माननीय पूर्व मन्त्री गोकुल बास्कोटाजीको घरमा विस्फोटन भयो, त्यो घटनालाई समेत त्यो घटनालाई छायामा पारेछ।
हो
हेर्नुहोस् त, राष्ट्रिय रूपमा चर्चाको विषय कस्तो बनिरहेको छ, अन्तर्राष्ट्रिय चर्चाको विषय कस्तो बनेको छ। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, क्या 8वटा मिडिया जसले खिच्नु भएको छ, तपाईँहरूले त्यो भिडियो शीघ्रातिशीघ्र राख्नुहोस्, एडिट नगरी राख्नुहोस्। यदि तपाईँहरू निष्पक्ष हो भने, नत्र यो आवाज म सधैँभरि उठाइरहनेछु, तपाईँहरूको नामै लिएर उठाइरहनेछु। र म यही भन्न चाहन्छु, म इन्साफको खोजीमा छु, उजुरी दिएको छु।
ठिक छ, त्यो उहाँहरूलाई हामी अनुरोध गर्छौँ, 8वटा मिडियाले राख्नुहोला भनेर अनुरोध गर्छौँ हामी पनि होइन। तर
यसको मुख्य योजनाकार भनेको चाहिँ त्यो दिपेश श्रेष्ठ, जसले मेरो कठालो समाएको छ, र हेमा श्रेष्ठ।
मैले भन्न खोजेको चाहिँ किन योजना भयो कि तपाईँमाथि दुर्व्यवहार हुनुको लागि? हाम्रो मङ्गल सर हुनुहुन्छ, उहाँ त हाम्रो सानो सर हुनुहुन्छ, उहाँहरूमाथि योजना भएन, तपाईँमाथि नै योजना हुनको मुख्य कारण चाहिँ के भयो भन्नु खोजेको कि?
म अलिकति प्रतीकात्मक रूपमा तपाईँलाई भनौँ, म अलिक दयालु छु, सोझो छु।
हो,
सायद शनिको साढे सातीले मलाई नै घेरेको होला, राहु केतु मेरै टाउको माथि मडराइरहेको होला। अब मेरो छेउमा मङ्गल हुनुहुन्छ, मङ्गल भएपछि अलिकति बलियो पनि भएको छु।
नघुमाइकन एकदम सटिकमा होइन, अलि नघुमाइकन।
र होइन, यस्तो हो कुरा के हो भने यो नेकपामाथिको पनि प्रहार हो, यो राजनीतिक कन्सपिरेसी पनि हो, र यो एउटा सामाजिक अभियन्तामाथिको प्रहार पनि हो, र यो सिङ्गो विद्वत वर्गमाथि बोलिएको धावा पनि हो। म भन्न चाहन्छु तपाईँहरूको योग्यता कति छ? तपाईँहरूलाई त हामी त ब्याचलर घटी पढाउँदा पनि पढाउँदैनौँ, एउटा पिएचडी स्कलर। तर तपाईँहरू जुन योग्यता लिएर आउनुहुन्छ, म भन्छु पढ्नुहोस्, आफूलाई सुधार्नुहोस्। तपाईँहरूको लाइसेन्स कहाँ छ?
अनि ठिक छ पुण्य सर,
तपाईँले प्रेस काउन्सिलबाट कहिले लिनुभयो?
उहाँहरूको पाटो उहाँहरूले नै छोडिदिउँ, किनभने त्यो अनुसन्धानले गर्नेछ होइन, सम्बन्धित निकायले अनुसन्धान सूक्ष्म ढङ्गले गरियोस् भन्ने हाम्रो पनि चाहना हो। एकजना मिडियाकर्मीको साथ एकजना मिडियाको कारणले गर्दाखेरि हजारौँ मिडियालाई बदनाम हुन दिनु हुँदैन। र विशेष गरेर तपाईँमाथि प्रहार हुनुको कारण चाहिँ तपाईँले पार्टीमाथिको प्रहार पनि भन्नुभयो, जस्तो के कमजोरी थियो होला तपाईँमाथि? जस्तो तपाईँको पार्टीभित्र त मैले उदाहरण दिइसकेँ, थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूमाथि प्रहार भएन, तपाईँमाथि प्रहार के कारणले भयो होला? त्यो चाहिँ सर्टकटमा एकदम सिधा भाषामा।
यस्तो हो, तपाईँलाई नढाँटी भन्दा हेर्नुहोस्, फलेको वृक्षमाथि जसले पनि आक्रमण गर्छ।
पक्कै पनि।
अहिले सोसियल मिडियामा उहाँमाथि पनि कुनै दिन आक्रमण नहोस् म यो चाहन्छु।
हो हो।
यत्र तत्र सर्वत्र चर्चा भइसकेपछि त्यसलाई कसरी गिराउने, त्यसलाई कसरी फसाउने, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, दायाँ बायाँ गर्दैन, रङ्गिला स्वभाव छैन, अनि आफ्नो चरित्र र नैतिकतामा हिँड्छ, कुनै बरु फुटपाथमा हिँड्छ, बिहान बेलुका खाना खाँदैन तर गरिबको सेवा गर्छ भन्ने बित्तिकै यसको कमजोरी के छ भनेर उनीहरूले हेरे।
अह अह
हेर्दाखेरि यो मान्छे सोझो छ, यसलाई फसाउन सकिन्छ भनेर उनीहरूले सुनियोजित षड्यन्त्र गरेका हुन् र उनीहरूको प्रमाण यति कमजोर छ, उनीहरूसँग कुनै प्रमाण पनि छैन।
अह
र मलाई जहाँसम्म लाग्छ दशा लाग्यो साथीहरूलाई, र म भन्छु कानुनले काम गर्छ। अब म व्यक्तिको मुख हेर्दिनँ, त्यो ठाउँमा मेरो दाजुभाइ दिदी बहिनी जो हुनुहुन्छ छोड्नेवाला छैन र अवश्य पनि यहाँ कानुनले काम गर्छ।
अह। पक्कै।